अहिले म कोहलपुरमा छु र खाना पनि मैले खाएँ, मिठो खाना। अनि अब चाहिँ म यहाँ मलाई भिनाजुले छोडिदिनुहुन्छ अरे अगाडिसम्म। अनि म सुर्खेतको जर्नी स्टार्ट गर्छु। अनि त्यसपछि छँदैछ डोल्पा त हाम्रो बकेट लिस्टमा होइन, अगाडितिर। ओके, सुर्खेत सरी कोहलपुर। सुर्खेत चाहिँ मेरो साथीको घर पनि छ, सुर्खेत कता हो होइन। ती लुगा झिके कम भयो अनि ल्यापटप पनि झिके कम भयो। अनि म अब निस्किन्छु यहाँ भिनाजुको घरमा सामानहरू राखेर है त। सो कोहलपुरबाट म निस्किन्छु, त्यही पनि अझै भारी छ, भारी फिल भइरहेको छु। ल अनि त्यता चार्जर पनि किन्नु छ यार मलाई, टाटा केबल। यार गाह्रो छ एकदम डोल्पाको जर्नी।
Thank you बाडी दिदी, हजुरको साथीको घरमा म बसेँ, बुबा आमासँग बिदा मागेँ, तर दिदीसँग त मैले भेट गरेको थिएन। भिनाजुले मलाई लग्दै हुनुहुन्छ दिदीको अफिसमा।
आरामै हुनुहुन्छ पुगौँ भनेर। ल thank you है त बाडी दिदी हजुरलाई। हजुर हुन्छ, thank you है त भिनाजु हजुरलाई।
एकछिन दिदी भिनाजुसँग कुराकानी गरेर दिदीको काम गर्ने अफिसबाट पनि म निस्केँ।
अहिले चाहिँ म ठ्याक्कै कर्णाली राजमार्गमा आएको छु र मलाई भिनाजुले घरबाट पनि छोड्नु भयो र दिदीसँग पनि भेट भयो है त, माडी दिदी हजुरको साथीसँग। र मजाले आज मजाले सुत्न पाएँ, निन्द्रा पाएँ, खाना पाएँ। धन्यवाद है त भिनाजु हजुरलाई।
ठिक छ, राम्रोसँग जानु होला है।
ल हुन्छ,
अनि अब यात्रा सफल होस्, अनि त्यही हो, बिरामी चाहिँ नहुनु होला।
एकदम एकदम हस्।
औषधिहरू त बोक्नु भएको छ होला?
बोकेको छैन, अब सुर्खेतमा लिन्छु म, अझै छ नि टाइम।
मेडिसिन चाहिँ लिइराख्नु होला।
हजुर हजुर हुन्छ, छुट्छौँ नि ल अहिले हामी भिनाजु। ल हस्। दादाले चाहिँ मलाई होइन कहाँसम्म लग्नुहुन्छ, दादाले चढाउनु भयो है त। कहाँदेखि आउनुभएको दादा? कोहलपुरबाट होइन, नेपालगञ्जबाट आउनुभएको तपाईँ? Wow, thank you so much. आज माथि चाहिँ हिँड्नुपर्ने भयो, यहाँ चाहिँ हिँड्नु परेन। जे होस् ज्वरो आइरहेको थियो, ठिक हुन्छ त। हुन्छ हुन्छ। ब्याग पनि खाली गरेँ यहाँ कोहलपुरमा दिदीको साथी हुनुहुन्थ्यो, सबै सामानहरू छोड्दै यहाँनिर सजिलो भयो नि त। ल धन्यवाद है त। म सर्लाहीदेखि, सर्लाही डोल्पाको।
सर्लाहीदेखि कहाँसम्म जाने?
अब म चाहिँ Himalayan blue poppy rare flower भेट्छ कि भनेर म जाँदैछु। इन्टरनेसनल टुरिज्म प्रमोट गरौँ भनेर।
ठिक छ,
इफ भेट्यो भने I was lucky, भेटेन भने पनि I was lucky. यस्तो मजाको जर्नी पाइरहेको छु होइन।
अनि यहाँसम्म कसरी आउनुभयो?
यहाँ हिँड्दै गाडीमा हिजो कोहलपुर आएर बसेँ, अनि कोहलपुरबाटै हिँड्दैछु,
गाडीमा आउनुभयो? ए, लिफ्ट लिएर मात्रै हिँड्नुहुन्छ?
लिफ्ट लिएर हिँड्दै।
अँ, I mean पे गर्नु भएको छैन?
हजुर, जिरै पैसामा आएको छु म अहिलेसम्म। अह, खाना बस्न सबै
ओके।
हेल्प पनि गर्नुभएको छ।
ठिक छ, ठिक छ। आज सुर्खेत बस्ने हाम्रै घरतिर, हाम्रै घरमा बस्ने खाने, अनि भोलि ट्याक्क फेरि त्यहाँबाट गाडी चढाइन्छु अनि जाने।
हो र? आहा, ल हुन्छ त, ल धन्यवाद। कर्णाली आएर त धेरै माया पाएँ। अहिले कर्णालीमा प्रवेश गरेँ होइन म?
कर्णाली प्रदेश हो त्यो।
हाहा, छैन अहिले छैन, तर कर्णाली जाने बाटोमा चाहिँ छु, बाँकी नै।
होइन, अहिले त तपाईँ अझै यो बाँकी नै भयो नि होइन?
यो त बाँके हो, हल्का देउरालीबाट उता कर्णाली प्रदेश लाग्यो।
देउरालीबाट चाहिँ
हजुर हजुर,
सुर्खेत भनेको कर्णाली प्रदेश भयो। अहिले हामी बाँकेमा छौँ।
हजुर बाँकीमै छौँ अहिले हामी।
तपाईँलाई चाहिँ हामी सहयोग गर्छौँ।
वाह। हजुर।
अब तपाईँ यहाँ गएर फेरि फर्किन भन्दा अब बाटो चाहिँ यतातिर लाग्यो क्या। तपाईँ यो भेरीको किनारै किनार किनारै किनार जाने हो तपाईँ।
ए ए, ट्रेकिङ रुटै यही हो
यो बाटो अब त्यो होइन,
रोडै त्यही हो,
होइन?
रोडै यही हो क्या डोल्पा जाने।
रोडै यही हो।
हजुर हजुर, ए
ए भेरीको किनारै किनार जाने हो तपाईँ।
हजुर हजुर,
यसरी चाहिँ जस्तो रुकुमकोट
रुकुमकोट हुँदै जानु पऱ्यो।
लगभग यो बाटो नै फलो गर्ने हो।
ए
यसरी यो त बुर्तिबाङमा आयो।
सजिलो बाटो हो, हामी पैदल हिँड्ने बाटो हो।
बाटै बाटो गयो भने चाहिँ पुग्न सकिन्छ हजुरको। सेफ अप्सन त यता भयो।
सेफ। हजुर
तपाईँ डोल्पा जाने हो नि त?
हजुर हजुर, कहाँदेखि जान मलाई सजिलो हुन्छ?
जुम्लादेखि जाने हो? सजिलो तपाईँलाई यहाँदेखि होला।
धन्यवाद है त दाइ, एकछिन कुराकानी भयो।
ल राम्रोसँग जानु है, शुभ यात्रा, अनि यात्रा सफल गरेर आउनु।
हुन्छ हुन्छ दाइ, हुन्छ हुन्छ दाइ। फेरि सबै ब्लक भयो कि मेरो, खल्ती मात्र चलिरहेको छ अनि अहिले, त्यही भएर। ल त धन्यवाद है त दाइ, ल जान्छु। धन्यवाद है त दाइ तपाईँलाई। ल राम्रोसँग पुग्छु नि म सुकुचलाई एकदम होइन।
हिँडी हिँडी हो।
हिँड्ने अब पाएँ, लिफ्ट पाएँ भने, केही मिल्यो भने जान्छु, नत्र हिँड्दै।
गाडीहरूमा त दिन्न होला लिफ्ट।
अघि दिनुभयो उता जङ्गलबाट, यो इलेक्ट्रिक गाडी हो कि समथिङ सानो भ्यान टाइपकोमा दिनुभयो। यहाँसम्म आएँ। सुर्खेतै पुग्ने भने चाहिँ अर्कोबाट नजानु यताबाट जानु भनेर भन्नुभयो।
सुर्खेतदेखि गयो भने त लामो पर्छ, त्यहाँदेखि फेरि रिटर्न आउने यहीँ हो।
लामो पर्थ्यो। ए हुन्छ ल त, हस् धन्यवाद है त दाइ हजुरलाई। डाटा केबल दिनुभयो होइन, बिग्रियो चार्जरै मेरो खत्तम भएको थियो। Thank you so much for यो फ्रीमा प्रोभाइड गरिदिनु भयो मलाई। राम्रोसँग चलाउनु चाहिँ पऱ्यो मैले। ज्याकेट पनि लिएँ, स्ल्याक्स पनि लिएँ र 19मा मलाई गरिदिनु भयो दादाले। बिआर ठ्याक्कै पसलको नाम यो दादाको, ठ्याक्कै अगाडिपट्टि छिन्चुमा छ। र अन्त दाइले चाहिँ भन्नुभयो केही समस्या पऱ्यो भने जाजरकोटको सेरोफेरोसम्म चाहिँ लगभग 145 150 किलोमिटरसम्म चाहिँ मलाई कन्ट्याक्ट गर्नु, मैले सकेको हेल्प गर्छु भन्नुभएको छ। धन्यवाद है त दादा हजुरलाई। हजुरको शुभ नाम चाहिँ दाइ?
मेरो नाम गणेश
ए गणेश परियार। हस् त, धन्यवाद है। दाइले चाहिँ केही पऱ्यो भने भन्नुभएको छ। धन्यवाद दादा हजुरलाई। अहिले चाहिँ म ठ्याक्कै कुन प्रदेशमै छु त?
कर्णाली, कर्णाली प्रदेश
कर्णालीमा छिरिसकेँ है म। ओहो, कर्णालीमा आइसकेको छु म।
मुख्य बजार नै यही
मुख्य बजार कर्णालीको मुख्य बजारै यही
मुख्य बजार र सदरमुकाम छ।
सदरमुकाम सुर्खेत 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 पऱ्यो नि होइन?
मुख्य प्रवेशद्वार चाहिँ
ओके, सो अब म पानी पर्ला जस्तो भएको छ, निस्किन्छु म यहाँबाट।
यो चाहिँ
म चाहिँ अहिले छिन्चुबाट अब यता जाजरकोट जाने बाटोतिर जाँदैछु। यता चाहिँ सुर्खेत पुग्छ सिधै र म आएको बाटो चाहिँ यताको, र म यता अगाडि बढ्दैछु है त। आज आठौँ दिन हिँड्दैछु म भेरीगङ्गा सुर्खेतको बाटो। दाजु अहिले हामी
हामी त यता मेलबोना अब बोडे चौक।
मेलबोनाको सुर्खेतमा होइन।
हजुर
दाइले चाहिँ मलाई रोकेर लिफ्ट दिनुभएको है, thank you so much है त। सर्लाहीबाट हेर्दै हुनुहुन्छ भने चाहिँ दादाले नै हो। अनि यहाँ अर्को दादाले चाहिँ मलाई उभिएर मलाई सिट दिनुभएको, धेरै धेरै धन्यवाद। जाँदैछौँ होइन, यो अर्ग्यानिक हुन्छ नि, अब नेपालको टेस्ट भनेको यही घरहरू हो। थोरै मात्रामा, यता चाहिँ धेरै मात्रामा छ, हाम्रो पूर्वतिर त हराइसक्यो। चढौँ है, चढौँ न, जाउँ जाउँ।
खाली छ। नै तपाईँ जानु, अगाडि पछाडि सिट खाली।
हजुरको हो दाइ? म जाउँ। हुन्छ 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 हुन्छ, हस् ल।
जाजरकोट खलङ्गा जाने क्रममा एउटा ऱ्यान्डम दिदीले देखाउँदै हुनुहुन्छ भेरी पारी उहाँ मेरो गाउँ छ, देख्नुभयो? अरे अझै देख्नु भएको छैन भनेर फेरि देखाउँदै हुनुहुन्छ। कस्तो राम्रो गाउँ।
अबको केही समयमा चाहिँ म जाजरकोट पनि पुग्छु। धेरै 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 धन्यवाद दाजुहरूले चाहिँ मलाई होइन लिफ्ट दिनुभयो र राम्रोसँग पुग्दैछु। फेरि गीत बज्न लाग्यो। ठ्याक्कै दार्जिलिङ दार्जिलिङ जस्तै रहेछ यो हाम्रो। के पर्छ
जाजरकोट खलङ्गा, यो जाजरकोट खलङ्गा यता 4 नम्बर वडा, उता 3 नम्बर वडा।
हजुर? ए त्यहाँ घुम्ने ठाउँहरू पनि छ होला है। आहा, के चौरस्ता समथिङ केही छ क्या यता?
यता राजदरबार छ।
राजदरबार छ।
हजुर, भूकम्पले गएको छ थोरै।
ए कुन राजाको केही?
यो चाहिँ जाजरकोटको कुन राजा हो नाम ठ्याक्क बिर्सिहालेँ, त्यही भएर म यतातिर धेरै बस्दिनँ, त्यही भएर पनि अलिकति नाम बुझ।
हजुर हजुर हजुर, धन्यवाद यति इन्फर्मेसन भन्नुभएकोमा पनि। म जाजरकोटमा छु है गाइस। दाइ ल त दाइ, राम्रोसँग पुग्छु नि म।
ल ल जानु राम्रोसँग, ल म गएँ है।
ल आशीर्वाद दिनु न त दाइ, राम्रोसँग पुगोस् भनेर भाइ।
राम्रोसँग ल
ल ल ल त दाजु गएको ल ल, हस् हुन्छ, धन्यवाद है त हजुरहरू दुवैजनालाई मलाई जाजरकोटसम्म यहाँ छोडिदिनु भयो दादाहरूले।
ल जानु, ल ल ल ल राम्रोसँग जानु है।
हजुर हजुर, कहाँसम्म जानुहुन्छ?
म त अब यहाँदेखि उमो गएँ। अब
ए दादाहरू सोधौँ न त ठ्याक्कै। म सर्लाहीदेखि, म चाहिँ हिँड्दै लिफ्ट लिँदै आएको। आज चाहिँ ठ्याक्कै यहाँ एकजना दादाले लिफ्ट दिनुभयो गाडीमा।
कहाँ नेपाल पुरा टुरी है
म डोल्पा जाँदैछु, म चाहिँ हिमालयन ब्लू पपी हेर्न।
पैदल यात्रा
हजुर, पैदल प्लस गाडीमा।
गाडी
अब कहाँ हुन्छ?
म व्यवस्था गर्छु।
मिल्छ भने गरिदिनु न त। यति जाजर, मलाई चाहिँ यो जाजरकोट चाहिँ होइन, मलाई चाहिँ यहाँ बस्नलाई यो खोला देखेको भेरी हो। हजुर, ए रुकुम। हजुर, हजुरको शुभ नाम?
लोकेन्द्र चन्द,
गाडीले सुन्दैन त्यही भएर भन्नुहोस् न।
लोकेन्द्र चन्द।
लोकेन्द्र चन्द। हजुर, धेरै हुनुहुन्छ यतातिर हजुरको चन्दहरू धेरै हुनुहुँदो रहेछ।
चन्द्र पनि
गाडीको दाइ पनि चन्दै हुनुहुन्थ्यो।
म पनि गाडी व्यवसाय नै छु, गाडी
हजुर हजुर, ए ल यहाँ दादासँग भेट भयो। ठ्याक्कै आउँदा आउँदै माथि यो जाजरकोटको माथि यो हाम्रो के भन्छ अरे यहाँ
लिएर जाने
गैरी दरबार जाने बाटो।
दरबार, यो घर दरबार।
भाइसँग बस्नु, भाइले माथि छोड्नु।
ए हुन्छ दादा।
पसल यही हो, ऊ दाइको।
यो हो पसल?
यो तलको।
यो तलको। ए हुन्छ हुन्छ सँग होइन। धन्यवाद है त दाइ। ल ल, खुसी लाग्यो हजुरसँग बोलेर। हस् हस्। दाइले मलाई यहाँसम्म छोडिदिनु भयो। नयाँ नेपाल गेस्ट हाउसमा यहाँ ठ्याक्कै जाजरकोट भेरी मालिका नगरपालिका 3 जाजरकोटमा। सो म चाहिँ माथि बस्छु, अङ्कललाई भनिसक्नु भएको छ। सो आज पनि यहाँ म फ्रीमा बस्दैछु। Thank you so much Lokendra दाई, हाम्रो यहाँ जाजरकोटको नचिन्ने कोही हुनुहुन्न रहेछ होइन। प्लस डोल्पामा पनि चिन्नुहुन्छ अरे, नाम लियो भने सब चिन्नुहुन्छ अरे। Thank you so much Lokendra Chand दादा हजुरलाई। ओके, म चाहिँ सबभन्दा टपमा छ मेरो रुम चाहिँ, म माथि जाँदैछु। 207 हो, जाजरकोटको टपमा आएको छु यार म त। This is my room. हेर्ने रुम, मेरो रुम देखाउँ न है। यो चाहिँ हो मेरो रुम। आज म सुत्छु, चार्ज गर्ने यहाँ भइहाल्यो होइन। र जाजरकोटको बाहिरको भ्यू हेरौँ। डिरेक्सन नेट पनि चलाउँछु। राति भइसक्यो, 8:30 समथिङ यस्तो देखेको छ। उता भेरी भइहाल्यो, उता रुकुम। ल देख्यो होइन त, म सुत्छु आजलाई, भोलि बिहान हाम्रो कुरा भइहाल्छ। Thank you so much Lokendra Chand दाजु हजुरलाई, जाजरकोटको दाजु, thanks a lot. अब चाहिँ म सुतेको, लास्ट थाकेको पनि छु, ट्राभल गरेँ हिँडेँ। Love you for watching my आठौँ दिनको भिडियोमा। अनि मैले चाहिँ खाना पनि खाइसकेँ भन्न बिर्सेछु। सबै कुरामा सपोर्ट गरिदिनु भयो मलाई दाइले। र भोलि जानको लागि पनि के व्यवस्था मिलाइदिनु भन्नुपर्छ। प्लस त्यो फुलको बारेमा पनि रिसर्च गर्नुभयो, यताउता भन्नुभयो साथीहरूलाई भनेर मलाई हेल्प गर्नुभयो। उता पूर्व रुकुमको सुनकुण्डमा पनि भेटिएको भनेर भन्नुभयो। अब let's find out गर्नुपर्छ होइन, के हुन्छ भोलि डिसिसन, कता हुन्छ, डोल्पातिर हुन्छ कि पूर्वी रुकुम हुन्छ, तर भेटेर चाहिँ छोडौँ भन्ने मेरो आशा छ होइन। यत्रो बाटो आएको छु। ओके।